अहिले हाम्रो देशमा अहिले हाम्रो 55वटा एयरपोर्टहरूमध्ये हाम्रो 33वटा एयरपोर्ट चाहिँ अहिले हाम्रो सर्भिसमा छ। 33वटा एयरपोर्टमध्ये हाम्रो 11वटा एयरपोर्ट चाहिँ हाम्रो सुगम रुटको छ र बाँकी एयरपोर्ट चाहिँ दुर्गम रुटको छ। अहिले तपाईँको के छ भने दुर्गमतिर चाहिँ जहाजको सङ्ख्या 10वटा छ। 10वटा जहाजको सङ्ख्याले गर्दाखेरि चाहिँ जता चाहिँ बाढी पहिरो भएको ठाउँमा अलिकति सिट पाउन अलिकति समस्या छ। तर सुगमको केसमा के हो भनेपछि जुन यो नारायणगढ मुगलिङ खण्डको जुन तपाईँको रोड अब्स्ट्रक्सन छ, यसले गर्दाखेरि चाहिँ काठमाडौँभन्दा पूर्वतिर मेनली भरतपुर, भैरवा, नेपालगञ्ज र धनगढी यो सेक्टरमा चाहिँ अलिकति तपाईँको डिमान्ड बढी छ। वायुसेवा कम्पनीले तपाईँको चाहिँ एक्स्ट्रा फ्लाइट राखेर पनि गरिरहेछ र बाँकी पूर्व सेक्टरमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ टिकट पाइरहेछ र यो 2-3 दिनको चाहिँ तपाईँको टिकट चाहिँ अलिकति सोल्ड आउट भएको छ र वायुसेवा कम्पनीले थप फ्लाइट गरेर भए पनि यात्रुको माग सम्बोधन गर्नको लागि उहाँहरूले सिट सङ्ख्या बढाउने तयारी गरिराख्नु भएको छ र प्राधिकरणले त्यसलाई सहजीकरण गरिरहेको छ। यस्तो हो, यो पोलिसीगत कुरा हो कि यो वायुसेवा कम्पनीको पनि दोष छैन। हाम्रो अहिले पोलिसी र हाम्रो अहिले नियम के छ भनेपछि वायुसेवा कम्पनीले एउटा रेन्जमा न्यूनतम र अधिकतमको एउटा रेन्जभित्र चाहिँ तपाईँको चाहिँ उहाँहरूले डिफ्रेन्ट क्लास अफ फेयरमा बेच्न पाउने भन्ने कानुनले अधिकार दिएको छ। उहाँहरूले त्यही अधिकार युज गर्नु भएको छ होइन। यद्यपि हामीले चाहिँ के हो भने चाहिँ अहिले देशमा पनि अलिकति यस्तो अवस्था भएकोले गर्दाखेरि चाहिँ वायुसेवा कम्पनीका साथीहरूलाई बोलाएर कम्तीमा म्याक्सिमम् फेयर चाहिँ नबेचिदिनुहोस् है, त्योभन्दा एक दुईवटा क्लास चाहिँ लोवर फेयरको बेचिदिनुहोस् भनेर भनेका छौँ। त्यही बमोजिम हाम्रो बुद्ध एयर र अन्य वायुसेवा कम्पनीले सपोज बुद्ध एयरले तपाईँको धनगढीमा अहिले तपाईँको चाहिँ 12,000 भन्दा माथिको टिकट नबेच्ने भनेर उहाँहरूले इन्टरनली नै तयारी गर्नुभएको छ। भनेको वायुसेवा कम्पनीले नियमभित्र भए पनि तपाईँको उहाँहरूलाई चाहिँ अप्पर फेयरको टपमोस्ट लेभलभन्दा एक लेभल तल्लो क्लासको टिकट चाहिँ उहाँहरूले बेचिराख्नु भएको छ।